नमस्कार मित्रहरू, ज्ञान प्राप्त गर्ने तीन महत्त्वपूर्ण तरिका चाइनाका प्रख्यात दार्शनिक एवं सन्त कन्फ्युसियसले दिनुभएको छ। आजको नवीनतम विचारधारामा हामी यसबारेमा विचार विमर्श गर्न गइरहेका छौँ। यहाँहरूलाई स्वागत छ। सदा झैँ गुरुजनहरूको दिव्य वाणीले भरिएको यो सत्सङ्ग, यो दिव्य विचारलाई साथीहरू समक्ष सेयर गर्न नभुल्नुहोला है त। आजको प्रसङ्गमा अघि बढौँ। हामीहरू यो संसारमा ज्ञान प्राप्त गर्नको लागि लालायित हुन्छौँ। जसरी भए पनि, जस्तो भए पनि ज्ञान शरीरलाई र यो जीवनलाई काम लाग्छ। एउटा मान्छेले गाडी चलाउन सिक्यो भने पनि काम लाग्छ, बाटोमा राम्रोसँग हिँड्नै सिक्यो भने पनि काम लाग्छ, नदीमा पौडिन सिक्यो भने पनि काम लाग्छ। अनेक किसिमको ज्ञान छ। दैनिक जीवनमा चाहिने ज्ञान पनि छ, ठुल्ठुला अध्ययन, अनुसन्धान, चिन्तन, मननको लागि चाहिने त्यता पनि ज्ञान छ। अनेक किसिमको ज्ञानै ज्ञान छ। त ती ज्ञानहरू प्राप्त गर्ने तीनवटा प्रमुख तरिकाहरू चाहिँ चीनका एकजना प्रख्यात सन्त दार्शनिक कन्फ्युसियसले दिएका छन्। त मित्रहरू, जति बेला भगवान बुद्ध, भगवान महावीरको सुगन्ध नेपाल, भारत अथवा भारतवर्षभरि फैलिरहेको थियो, त्यही बेला चीनमा कन्फ्युसियसको पनि सुगन्ध फैलिरहेका थियो। उनको वचनहरू दुर्लभ छन्, उनले दिएको देशनाहरू दुर्लभ छन्। त उसले मनुष्यलाई के भन्यो भने तीनतिरबाट, तीन बाटोबाट हामीले ज्ञान प्राप्त गर्न सक्छौँ। त यसलाई बुझ्यौँ, यसलाई अनुसरण गर्दै हामीहरू अगाडि बढ्न सक्यौँ भने यो जीवन प्रीतिकर हुन्छ भनेर उहाँले तीनटा बाटो बताउनु भयो। त कन्फ्युसियसले सिकाएको ज्ञान प्राप्त गर्ने त्यो तीनवटा बाटो के के हो? पहिलो बाटो छ अनुकरणको बाटो, दोस्रो बाटो छ चिन्तन मननको बाटो, तेस्रो बाटो छ अनुभवको बाटो। यो तीन तरिकाले हामीले ज्ञान प्राप्त गर्न सक्छौँ। तर भरपर्दो र सबैभन्दा अथेन्टिक चाहिँ कुन हुन्छ त्यसको बारेमा पनि बुझ्न जरुरी छ। सबभन्दा पहिला कन्फ्युसियसले भन्नुहुन्छ, तिमीले कुनै कुराहरू ज्ञान प्राप्त गर्नु छ भने एउटा अनुकरण, अनुकरण भनेको इमिटेसन, कसैले के भन्यो त्यसमा धेरै कुराहरू नसोचिकन त्यसलाई जस्तोको तस्तै कपी गर्ने, त्यसलाई जस्तोको तस्तै आफ्नो जीवनमा लागू गर्ने, कपी गरिहाल्ने। अब अहिलेको हाम्रो एजुकेसन सेक्टरमा, खास गरी नेपालको एजुकेसन सिस्टममा, नेपाल भारतको एजुकेसन सिस्टममा यस्तै भइरहेछ। टिचरले एउटा कुरा पढाउँछ, बच्चाले त्यही कुरा कपी गर्छ, अनि त्यो कपी गरेको कुरा लिएर जान्छ, त्यसलाई सम्झिन्छ, त्यसलाई बोल्छ, त्यसैलाई के भन्यो? ज्ञान बन्यो। अब यस्तो ज्ञान प्राप्त गर्न बहुत सजिलो हुन्छ, तर यसले जीवनमा खासै परिवर्तन ल्याउँदैन, यो ज्ञानको खास ठुलो मूल्य छैन भनेर कन्फ्युसियसले भन्नुहुन्छ। सजिलो छ, तर यसको केही त्यस्तो धेरै अर्थ छैन। कसैले कुनै एउटा कुराहरू सिकाएको छ, त्यसलाई जस्ताको तस्तै कपी गर्ने अनि आफ्नो जीवनमा लागू गर्ने कसैले खोज्छ भने अब यो त्यति सफल हुन्छ भने छैन। कहीँ कहीँ सफल होला, तर सधैँ सफल हुन्छ भने छैन। अहिले हाम्रो शिक्षालयहरूमा के हुन्छ, विद्यालयमा, महाविद्यालयमा, विश्वविद्यालयमा पढेको कुराहरू टिचरले दिएको नोटहरू सम्झिने, नोटहरू लेख्ने अनि परीक्षामा पास गर्ने, हातमा सर्टिफिकेट ल्याउने अनि बजारमा जाने। अब हातमा धेरै राम्रो अङ्क ल्याएको सर्टिफिकेट त छ, तर फेरि त्यसको सुगन्ध चाहिँ आफ्नो जीवनमा छैन। त्यसकारण त धेरै राम्रो राम्रो सर्टिफिकेट बोकेका, राम्रो सर्टिफिकेट भनेको राम्रो अङ्क ल्याएका सर्टिफिकेट बोकेका व्यक्तिहरू अहिले बजारमा यत्र तत्र कोही चुरोट उडाइरहेका छन्, कोही रक्सी गनाइरहेका छन्, कोही निराशामा डुबिरहेका छन्, फेल भइरहेका छन्, जागिर पाएका छन्। किन? किनकि यो इमिटेसनबाट आएको शिक्षाले मान्छेलाई अलिअलि लेख्न सिकायो, अलिअलि बोल्न सिकायो, तर जीवनको असली कुराहरू यसले बुझाउन सकेन। त्यस कारणले यो ज्ञान प्राप्त गर्ने बाटो सजिलो चाहिँ छ, तर त्यति उपयुक्त भरपर्दो छैन भनेर कन्फ्युसियसले बताउनुहुन्छ। अब दोस्रो, चिन्तन मनन। चिन्तन मननबाट प्राप्त हुने ज्ञान भरपर्दो र उपयुक्त पनि छ भन्नुहुन्छ। भरपर्दो र उपयुक्त चिन्तन मनन। कसैले केही कुरा भन्यो, मानिलिउँ कसैले साँझमा दही खानुहुन्न भनेर भन्यो, अब यो हो कि होइन, अनि यसो पल्टाए हेरेको यस्तो यस्तो हुँदो रहेछ, यस्तो यस्तो कारणले बेलुका खानुहुन्न भनेको छ। अब यसमा चिन्तन मनन गर्यो, आखिर यस्तो किन भएन, आखिर यस्तो किन भयो? अनेक कुराले अनेक पाटोहरूमा चिन्तन मनन गर्यो, उल्टाइ पुल्टाइ गर्यो, दिमागमा माथा पच्चिसी गर्यो, अनि त्यसबाट एउटा निष्कर्ष निस्किन्छ। अब त्यो निष्कर्षलाई फलो गर्यो भने अब त्यो ज्ञान अनुकरण गरेको ज्ञानभन्दा धेरै भरपर्दो हुन्छ। तर चिन्तन मनन गर्नु पर्यो। त्यसलाई ऱ्यासनल थिङ्किङ पनि भनिन्छ, क्रिटिकल थिङ्किङ पनि भनिन्छ। सोच्नु पर्यो, त्यसलाई उल्टै पुल्टै गर्नु पर्यो। कसैले भन्छ ल यो बिजनेसमा लगानी गरौँ, यसमा धेरै पैसा आउँछ, मेरो फल्नाले कमाएको थियो, राम्रो भएको थियो। अनि मान्छेले ढ्यामझुम पैसा हाल्छ, सोच्दै नसोची पैसा हाल्छ, त्यस पछाडि त्यसले फेरि पछि डुबाउँछ। यस्तै गरी हामीले विद्यालयमा होस् जहाँसुकै होस् केही कुराहरू सिक्नु छ, केही कुराहरू बुझ्नु छ भने त्यहाँ आफ्नो पनि सोच लगाएर, आफूले पनि सोचेर, आफूले पनि थिङ्किङ गरेर, चिन्तन मनन गरेर गऱ्यो भने त्यो ज्ञान कहिले बिर्सिँदैन पनि र त्यो भरपर्दो पनि हुन्छ। अनुकरण गरेको ज्ञान त आज सिक्यो भोलि बिर्सिहाल्छ। आफैले चिन्तन मनन गरेर आफैले सृजना गरेको कुरा चाहिँ मान्छेले हत्तपत्त बिर्सिँदैन। त्यस कारणले ज्ञान प्राप्त गर्ने चिन्तन मननको बाटो, ऱ्यासनल थिङ्किङको बाटो परिपक्व बाटो छ, यो उपयुक्त बाटो छ भनेर कन्फ्युसियसले भन्नुहुन्छ। अब त्यस पछाडि अर्को एउटा ज्ञान प्राप्त गर्ने बाटो आउँछ जसलाई अनुभवको बाटो भन्छन्, the way of experience. यो उपयुक्तको पनि उपयुक्त छ भनेर भन्नुहुन्छ। यो तेस्रो नम्बरमा परे पनि तर ज्ञान प्राप्त गर्ने सबैभन्दा उपयुक्त, सबैभन्दा भर पर्ने चाहिँ अनुभवजन्य ज्ञान छ। जुन ज्ञानलाई अनुभवबाट हामीले प्राप्त गर्न सक्छौँ त्यसले जीवन रूपान्तरण गर्छ। आध्यात्मबाट जुन ज्ञान हुन्छ यो ज्ञान अनुभवबाट प्राप्त हुन्छ। त्यसकारणले यो कठिन पनि छ। यो मार्ग अनुभवबाट ज्ञान प्राप्त गर्ने मार्ग बिल्कुल कठिन छ। जो पाइले यो बाटो हिँड्नै सक्दैन। धेरैजसो चिन्तन मननबाटै मानिसहरू अगाडि बढिरहेका हुन्छन्। तर तेस्रो नम्बरको जो अनुभवको बाटो छ त्यो अनुभवको बाटो कठिन पनि छ, तर त्यसबाट आउने ज्ञान एकदमै भरपर्दो हुन्छ। त्यसकारणले हामीले ज्ञान प्राप्त गर्ने खोज्ने चिन्तन मनन प्लस अनुभव जोडेर अगाडि बढ्नुपर्छ। कसैले केही कुराहरू भन्छ, बिहान बिहान एप्पल खायो भने 15 दिनमा बडी बन्छ भन्यो भने बिहान बिहान एप्पल खाएर हेर्ने बन्छ कि बन्दैन थाहा पाउने। हिमालको टुप्पोमा गएर, हिमालको छेउछाउमा गएर ध्यान गऱ्यो भने राम्रो ध्यान लाग्छ कसैले भन्यो, अब त्यहाँ गएर आफै गएर बसेर हेऱ्यो भने त्यसले राम्रो हुन्छ। त आध्यात्मिक गुरुहरूले पहिला आफूले अनुभव गर्नुहुन्छ अनि हामीलाई बताइदिनुहुन्छ। त्यस कारणले अनुभवबाट प्राप्त गरेको ज्ञान चाहिँ असाध्यै इम्पोर्टेन्ट हुन्छ। यो कठिन पनि छ। अहिले हाम्रो आसपासमा केटाकेटीहरू हामीले भने जस्तो गरेर सप्रिय आएका छैनन्, भनेको मान्दैनन् पनि। हामीले चाउचाउ नखाउ भन्छौँ, नखाऊ बाबु नानी भन्छौँ, उनीहरूले त्यही खान्छ। अब उनीहरूलाई अनुभव गराइदिनु पर्यो, किन नखाने अनुभव गराइदिनु पर्यो। हामीले चिजबल, चक्लेट, कोकाकोला, फ्यान्टा नखाऊ, त्यो किन नखाने उसलाई अनुभव गराइदिनु पर्यो। खाँदा के हुँदो रहेछ, नखाँदा के हुँदो रहेछ अनुभव गराइदिनु पर्यो। त्यसमा चिन्तन मनन गर्नु पर्यो। त्यसमा यो यो चिज हुन्छ जसले हाम्रो शरीरको यो यो पार्टलाई असर गर्छ, चिन्तन मनन गरेर देखाइदिनु पर्यो। अनि ए अनुभव हुँदो रहेछ भन्छ नि। जसरी खोर्सानी एकचोटि टोकेपछि पिरो छ भनेपछि फेरि बच्चाले टोक्दैन नि, त्यस्तै यो चिज गलत छ भनेपछि उसलाई बताइदिनु पर्यो। अब मोबाइल धेरै नहेर, ल्यापटप धेरै नहेर भन्यो, त्यो धेरै हेर्दा हेर्दा आँखा पाकेर आँखा दुखेको कोही होला, कोहीको भिडियो होला, ए यस्तो हुन्छ देखाइदिनु पर्यो। एक दिन दिनभरि बिहानदेखि बेलुकासम्म हेरेर भोलिपल्ट यस्तो आँखा उसैको फोटो खिचेर देखाएर पो देखाउने हो कि। त्यस कारण अनुभव गराइदियो भनेदेखि हामीले बार बार मुखले बलिरहनु पर्दैन। तर अहिले यो संसारमा मानिसहरू ज्ञान प्राप्त गर्ने नाममा केवल नक्कल मात्रै गरिरहेका छन्। They are just imitating, अनुकरण गरिरहेको छ। अनुकरणबाट प्राप्त हुने ज्ञान सहज छ तर भरपर्दो छैन। चिन्तन मननबाट प्राप्त हुने ज्ञान उपयुक्त छ, तर सबैभन्दा उपयुक्त र सबैभन्दा अथेन्टिक चाहिँ अनुभवबाट प्राप्त हुने ज्ञान छ। त्यस कारणले मित्रहरू, हामीले ज्ञान प्राप्त गर्दा, अरूलाई ज्ञान प्राप्त गर्न प्रेरित गर्दाखेरि अनुभवको बाटो भएर अगाडि बढ्न सल्लाह दिनुपर्छ। चिन्तन मनन पनि ठिकै छ, तर चिन्तन मननबाट पनि एक कदम अगाडि अनुभवको बाटोबाट हामीहरू अगाडि गर्न सक्यौँ भने धेरै राम्रो छ। र त्यहाँ जान सकेन भने पनि चिन्तन मननबाट आयौँ भने पनि हामी धेरै हदसम्म ठिक हुन्छौँ। तर अनुकरण यानि कि इमिटेसनबाट मात्रै गऱ्यौँ भने हामीले प्राप्त गरेको ज्ञान काम लाग्दैन, दुई कौडीको हुन्छ। आजलाई यति नै। Thank you very much. भवतु सब मङ्गलम।